ओम
भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। हामी अध्ययन गर्न जाँदैछौँ स्कन्ध 3 अध्याय 26 श्लोक संख्या 11। श्लोक यस प्रकार छ। पञ्चभि पञ्चभिर्ब्रह्मा चतुर्भिर्दशभिस्तथा एतत् चतुर्विशतकिं गणं प्राधानिकं विदु। पञ्चभि पञ्चभिर्ब्रह्मा चतुर्भिर्दशभिस्तथा एतच्चतुर्भिर्शतकशतिकं गणं प्राधानिकं विदु। पञ्चभिः पञ्चभिर्ब्रह्मा चतुर्भिर्दशभिस्तथा एतच्चतुर्भिर्शतिकं गणं प्राधानिकं विदु। एतच्चतुर्भिर्शतिं एक
पञ्चभिर्ब्रह्मा चतुर्भिर्दशभिस्तथा
चतुर्भिर्दशभिस्तथा
एतच्चतुर्विशतकं
गणं प्राधानिकं प्राधानिकं विदु।
विदु।
अनुवाद तात्पर्य दिनुभएको छ कृष्ण कृपा मूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपाद की जय। शब्दार्थ पञ्चभी पाँच सहित स्थूल तत्व, पञ्चभी पाँच सूक्ष्म सूक्ष्म तत्व, ब्रह्म ब्रह्म, चतुर्भी चार अन्तकरण, दशभी 10, पाँच ज्ञानेन्द्रिय तथा पाँच कर्मेन्द्रियहरू, तथा त्यस प्रकार, एतत् यो, चतुर्विंशतिकम 24 तत्त्वहरूले युक्त, गणम समूह, प्राधानिकम प्रधानले युक्त, विदुहु जान्दछ। पाँच स्थूल तत्व, पाँच सूक्ष्म तत्व, चार अन्तकरण, पाँच ज्ञानेन्द्रिय तथा पाँच कर्मेन्द्रियहरूको समूहलाई नै प्रधान भनिन्छ। तात्पर्य भगवद्गीताका अनुसार यहाँ वर्णित 24 तत्त्वहरूको समूहलाई योनिर महत ब्रह्म भनिन्छ। सारा जीवहरू यही योनिर ब्रह्ममा समाहित छन् र तिनीहरू ब्रह्मादेखि कमिलासम्मका विविध रूपहरूमा प्रकट हुन्छन्। श्रीमद् भागवत लगायतका अन्य वैदिक साहित्यहरूमा पनि समग्र 24 तत्त्वहरूको समूह प्रधानलाई योनिर महत ब्रह्म भनेर व्याख्या गरिएको छ। यो नै समस्त जीवको उत्पत्ति तथा स्थितिको स्रोत हो। श्रील प्रभुपाद की जय। ॐ अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी श्री राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये।
वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। त यहाँ कपिल देव, भगवान कपिल देवले देवहूति मातालाई सांख्ययोग दर्शनको बारेमा शिक्षा दिने क्रममा उहाँले भन्दै हुनुहुन्छ 24वटा तत्त्वहरू हुन्छन् जसलाई के भनिन्छ? होइन, प्रधान, जसलाई प्रधान भनिन्छ भने महत्त्व त छुट्टै हो। त्यसले जुन प्रधान भनिन्छ त्यो ती 24 तत्त्व मिलित रूपलाई ती प्रधान भनिन्छ भनेर यहाँ व्याख्या गर्दै हुनुहुन्छ, होइन? भगवान कपिल देवले देवहूति मातालाई उहाँ सिकाउँदै हुनुहुन्छ कि यो संसारको सृष्टि कसरी हुन्छ भनेर, कसरी हुन्छ र के शक्तिद्वारा त्यो संसारको सृष्टिलाई प्रारम्भ गरिन्छ भनेर कपिल देवले अब देवहूति मातालाई शिक्षा प्रदान गर्दै हुन्छ। यसलाई नै सांख्ययोग भनिन्छ। सांख्ययोग भनेको त्यो संसारको जुन कस्मिक मेनिफेस्टेसन जुन छ, यो संसारको तारामण्डल होस् वा ग्यालेक्सी निर्माणको जति पनि कुरा होस् वा जीव निर्माणको कुरा होस्, जीवको उत्पत्तिको कुरा होस्, जति पनि छ सबलाई सांख्य दर्शन भनिन्छ। र सांख्य दर्शनको एउटा मात्रै उद्देश्य भनेको ती अन्तिममा गएर भगवान नै सबै चिजहरूको कारणको कारण हुनुहुन्छ भनेर दर्शाउनु हो। एउटा अर्को कपिल देव पनि हुनुहुन्छ जो चाहिँ नास्तिक कपिल देव हुनुहुन्छ, जसले ती सांख्ययोगकै उयो दिनुहुन्छ तर उहाँले नास्तिक तरिकाले दिनुहुन्छ, भगवानलाई त्यसमा एड गर्नु हुँदैन। तर यो जुन सांख्य योगको दर्शन छ यसमाथि भगवान एड हुनुहुन्छ। भगवानले गर्दैखेरि यो संसारमा संसारको सृष्टिको प्रारम्भ हुन्छ। जब भगवानले महत्त्वमा आफ्नो दृष्टिपात गर्नुहुन्छ त्यस पछाडि यो संसारको सृष्टि प्रारम्भ हुन्छ। न कि कुनै एउटा वस्तु थियो, त्यो वस्तु ती फुट्यो अनि फुटिसकेपछि संसारको सृष्टि हो भन्ने जुन व्याख्या हुन्छ हो, उनीहरूले निकालेको त जुन तर्क छ त्यो ठिक हो। किनभने यो महतत्व भनेको नि जब एउटा वस्तु जस्तै हो र त्यो भित्र केही चिजहरू हुन्छन् महतत्वभित्र, र जब त्यो महतत्वमा भगवानको दृष्टिपात हुन्छ, दृष्टिपात भइसकेपछि त्यो उयो त्यसलाई फुटेर नै संसारको सृष्टि हुने हो। तर उनीहरूले व्याख्या गर्न सक्दैनन् कि त्यो शक्ति ती कहाँबाट आयो भनेर, होइन? त्यसले उनीहरूले शक्ति कहाँबाट आयो भनेर व्याख्या गर्न नसक्दाखेरि ती यो जुन दर्शन दिन्छन् शास्त्र, हामीले साइन्सहरूमा हेऱ्यौँ भने हाइपोथेसिस भन्छ, हामीले 8-9 क्लासमा पढ्नुपर्छ त्यो बिग ब्याङ थ्योरी, अनि I think अरू अरू थ्योरी पनि छन् कतिवटा, होइन? त्यसै धेरै थ्योरी हाइपोथेसिस छन् जुन ती आफ्नो परिकल्पना अनुसार उनीहरूले निर्माण गरेका हुन्छन्। यस्तो ती हुन सक्छ है भनेर, प्रमाण केही पनि हुँदैन तर यस्तो ती हुन सक्छ है भनेर उनीहरूले त्यसलाई उयो गरेको। तर प्रामाणिक तरिकाले ती कहाँ ती वर्णन छ भन्दाखेरि श्रीमद् भागवतममा र अन्य विभिन्न पुराणहरूमा यसको वर्णन छ कि भगवानले कसरी सृष्टिको प्रारम्भ गर्नुहुन्छ भनेर। त्यसले भगवानले सृष्टिको प्रारम्भ गर्ने क्रममा स्वयं भगवानले आफूलाई एक्सपान्सन गर्नुहुन्छ, विस्तार गर्नुहुन्छ महाविष्णुको रूपमा, जो कारणोदकशायी सागरमा शयन गर्नुहुन्छ र उहाँको रौको दुलोबाट, हरेक रौको दुलोबाट एउटा एउटा ब्रह्माण्डहरूको सृष्टि हुन्छ। एउटा एउटा भन्दा नि हरेक रौको दुलोबाट ब्रह्माण्डहरूको सृष्टि हुन्छ। जब उहाँले सास फेर्नुहुन्छ, भनेको सास जब इनहेल गर्नुहुन्छ, इनहेल गर्दाखेरि जति पनि ब्रह्माण्डहरू हुन्छन् सब उहाँको शरीरमा समाहित हुन्छन्, जति पनि देख्छौँ हामीले। त्यसले जब उहाँले सासलाई छोड्नुहुन्छ, एक्सहेल गर्नुहुन्छ, त्यसै सारा ब्रह्माण्डहरूको सृष्टि हुन्छ। त्यो ब्रह्माण्डभित्र महाविष्णुले आफ्नो अर्को एक्सपान्सन गर्नुहुन्छ गर्भोदकशायी विष्णुको रूपमा। गर्भोदकशायी विष्णु हरेक ब्रह्माण्डमा गएर निवास गर्नुहुन्छ र गर्भोदकशायी विष्णु त्यो हरेक ब्रह्माण्डमा गर्भोदक सागर भन्ने हुन्छ, गर्भोदक सागरमा उहाँ शयन गर्नुहुन्छ। महाविष्णुसँग महाविष्णु सुत्नु मात्रै हुन्छ, तर गर्भोदकशायी विष्णुले त्यो ब्रह्माण्डलाई हेरदेख गर्ने उयो गर्नुहुन्छ, जिम्मा लिनु। त्यस पछाडि गर्भोदकशायी विष्णुको नाभि कमलबाट ब्रह्माजीको सृष्टि हुन्छ। ब्रह्माजीको सृष्टि भइसकेपछि ब्रह्माजीले त्यस पछाडि यो सृष्टिलाई प्रारम्भ गर्नुहुन्छ र ब्रह्माजीले तपस्या गर्नुहुन्छ। तपस्या गर्दाखेरि भगवानले दर्शन दिनुहुन्छ र भगवानले दर्शन दिइसकेपछि भगवानले ब्रह्माजीलाई दिव्य ज्ञान हृदय प्रकाशित, भगवानले ब्रह्माजीलाई ज्ञान प्रदान गर्नुहुन्छ उहाँको हृदयमा। र चारवटा श्लोका छ ब्रह्माजीलाई जुन ज्ञान प्रदान गर्नुभएको छ भगवानले, र त्यसलाई नै चतुर्श्लोकी भागवत पनि भनिन्छ। त्यसले जब ब्रह्माजीले त्यो ज्ञान प्राप्त गरिसकेपछि उहाँले अब मेरो कर्तव्य के त भन्दाखेरि भगवानको लागि सृष्टिको विस्तार गर्ने। र जति सक्दो छिटो ब्रह्माजीले सृष्टिको विस्तार गर्न थाल्नुहुन्छ। कसरी हुन्छ छिटोभन्दा छिटो यो सृष्टिको विस्तार गरेर ती एउटा मात्रै उद्देश्य भनेको ती जीवहरूलाई छिटोभन्दा छिटो भगवत धाम फर्काउन सकियोस् भनेर। किनभने संसारमा जीव फसिसक्यो र जीव फसिसकेपछि यो संसारबाट बाहिर निक्लिनुको लागि एउटा मात्रै उपाय छ, त्यो भनेको भक्ति मार्गमा लाग्नु। त्यसले जीवलाई ती त्यो गर्नको लागि ब्रह्माजीले छिटोभन्दा छिटो इन हाई स्पिड, जसरी बुलेट ट्रेन कुद्छ त्यो केही पनि होइन, त्योभन्दा पनि छिटोभन्दा छिटो उहाँले ती यो पपुलेसनलाई अगाडि बढाउनको लागि आफ्ना सन्तानहरू जन्माउनुहुन्छ, विभिन्न मानस पुत्रहरूको निर्माण गर्नुहुन्छ। निर्माण गरिसकेपछि उहाँले आफ्नै शरीरका अङ्गहरूबाट पनि कतिजनाको जीवहरूको उत्पत्ति गर्नुहुन्छ। त्यसले यसरी गर्दै गइसकेपछि ब्रह्माजीले ती सृष्टिको प्रारम्भ गर्नुहुन्छ। सृष्टिको प्रारम्भ हुने क्रममा विभिन्न प्रजापतिहरू हुन्छन्, विभिन्न प्रजापतिहरूले आफ्नै आफ्नै सृष्टि गर्छन्, आफ्नै आफ्नै पपुलेसन निर्माण गर्छन्। यो हामीले कदम्ब भन्न आएछ के अरे, कर्दम मुनि र देवहूतिको पनि पढ्यौँ, कश्यप मुनि र दिति र अदितिको पनि पढ्यौँ, जसले ती यो उहाँ चाहिँ को हुनुहुन्छ भन्दाखेरि ब्रह्माजीको आदेश पालन गर्नु, किनभने ब्रह्माजीले उहाँहरूलाई भन्नुभएको हुन्छ कि तिमीले ती संसारको सृष्टिको विस्तार गर्नु भनेर। त्यसरी उहाँले ती त्यो आदेशलाई शिरोधार्य गरेर संसारको सृष्टिको विस्तार गर्नुहुन्छ। र ब्रह्माजी उत्पत्ति भइसकेपछि फेरि गर्भोदकशायी विष्णुले आफ्नो एक्सपान्सन गर्नुहुन्छ। एक्सपान्सनको रूपमा क्षीरोदकशायी विष्णु आउनुहुन्छ, जो ती परमात्माको रूपमा हरेकको हृदयमा निवास गर्नुहुन्छ। जीवको मात्रै होइन, यो संसारमा जति पनि जीव छन् त्यसको मात्रै हृदयमा भन्दा पनि हरेक अणुमा भगवानको निवास हुन्छ। क्षीरोदकशायी विष्णुको हरेक अणु भनेको अब एटम, हरेक एटममा भगवानले आफूलाई विस्तार गरेर परमात्माको रूपमा विस्तार गर्नुहुन्छ। र जो परमात्मा हुनुहुन्छ, परमात्मा रूपमा रियलाइज गर्नेलाई ती परमात्मावादी भनिन्छ। जुन यो भगवानको रियलाइजेसन छ, रियलाइजेसनको स्टेप्सहरू छ, ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। ब्रह्मेति भनेको जसले भगवानको यो इफल्जेन्स, बडीबाट निक्लेको जुन इफल्जेन्स छ त्यसलाई रियलाइज गर्छ, त्यसलाई बुझ्दछ, त्यसलाई ब्रह्म रियलाइजेसन भनिन्छ, हैन, ब्रह्म अनुभूति। र त्योभन्दा माथिल्लो स्तरको छ परमात्मा अनुभूति, जसले ती भगवानलाई हृदयमा भएका परमात्मालाई ती रियलाइज गर्न सक्छ। यो ती योगीहरूले गर्छन्, जो ध्यान तपस्यामा निमग्न हुन्छन्, अष्टाङ्ग योगको प्र्याक्टिस गर्छन्, उसले ती परमात्मालाई अनुभूति गर्न सक्छन्। र त्योभन्दा माथिल्लो स्तरको हुन्छ भगवान अनुभूति भनेर। भगवान अनुभूति भनेको ती भगवानको साकार रूपको साक्षात्कार गर्नु, साकार रूपको साक्षात्कार गर्नु, साकार रूपको रियलाइज गर्नुलाई ती भगवान अनुभूति भन्छ। र त्यो भगवान अनुभूति हुनको लागि हामी यो स्टेप हुँदै जानुपर्छ। तर हामी जस्तै जति पनि छौँ यहाँ भक्तिमा लागेका सबैजनाले पहिले यो अनुभूति गरेर आइसकेको छ, ब्रह्मेति परमात्मेति। र एकैचोटि भगवान अनुभूति गर्नको लागि त्यत्तिकै हाम्रो क्वालिफिकेसन पुग्दैन, त्यसको लागि हामी स्टेप वाइज नै जानुपर्छ। जसरी तपाईँ भक्ति योग गर्नको लागि सिधै भक्ति योग गर्न सक्दैन, तपाईँ पहिला कर्मयोग हुँदै, ज्ञान योग हुँदै, ध्यान योग हुँदै अनि मात्रै भक्ति योग गर्न सक्छ। त्यसले जो भक्त छन्, जसले शुद्ध भक्तिको प्र्याक्टिस गर्छ, जो मिश्र भक्तिमा अड्केको छैन, जसले शुद्ध भक्तिको प्र्याक्टिस गर्छ, उसले ती टप मोस्ट जुन भगवान रियलाइजेसनको स्टेप छ भक्ति योग, त्यसलाई ती पालन गरेको हुन्छ। र हर कसैले गर्न सक्दैन भक्ति योगको प्र्याक्टिस, केवल सीमित मात्रामा मात्रै भक्तहरूको त्यसमा उयो हुन्छ। जस्तै अहिले यो पुरुषोत्तम मास चल्दैछ र सबैजना पुरुषोत्तम मासमा भगवानको अधिकभन्दा अधिक नाम जप गर्नुपर्ने हो, तर मान्छेहरू यज्ञ गर्नेतिर लागिरहेका छन्, पूजा गर्नेतिर लागिरहेका छन्। किनभने मान्छेको के छ बुद्धि, हजुर बुद्धि कम छ हैन, यो क्वान्टिटीमा कम होइन, क्वालिटीमा चाहिँ कम छ। क्वान्टिटीमा त सबैको बुद्धि एउटै छ होला हैन, कति ग्राम हुन्छ, तर क्वालिटीमा के छ, बिजोग छ।
त्यसले मन्द सुमन्द मत। त्यसले अहिले मान्छेहरू भगवानको नाम जप गर्नुपर्ने तर के गरिरहेका छन्, कतातिर जाने, यज्ञ गर्ने। मलाई अहिले भर्खर मेरो बुवाले कल गर्दै हुन्थ्यो, म यतातिर जाँदैछु, सारा संसारै त्यतातिर जाँदैछ, त्यसैले म पनि जाँदैछु भनेर उहाँले कल गर्दै हुन्थ्यो एउटा ठाउँमा, हैन। त्यसले हामी भगवानलाई प्राप्त गर्नको लागि कुनै हिमालय जानु पर्दैन, कुनै जंगलतिर जानु पर्दैन, कुनै ठुल्ठुला यज्ञहरूको आहुति गरिराख्नु पर्दैन। भगवानलाई प्राप्त गर्नको लागि केवल हामीसँग भगवानसँग प्रेम हुनुपर्छ। यदि भगवानसँग प्रेम छैन भने जति नै जे गरे पनि सब विफल हुन जान्छ। ठुल्ठुलो यज्ञ गरे पनि, ठुल्ठुलो आहुति दिए पनि, यत्रो भाँडामा जौ तिल कुश आदि के के गरेर आहुति दिए पनि भगवान प्रसन्न हुनुवाला छैन जबसम्म हामीसँग भगवानसँग त्यो प्रेम सम्बन्ध गाँसिँदैन, हैन। त्यसले यही सिकाउन खोज्दै हुन्छ कि यहाँ भगवान कपिल देवले यो संसारको विस्तार कसरी भइरहेको छ र यो संसार ती के हो त वास्तविक रूपमा यो संसार हाम्रो घर होइन। त्यसले श्रील भक्तिसिद्धान्त सरस्वती ठाकुर प्रभुपादले भन्नुहुन्छ, this world is not fit for a gentleman to live भनेर। त्यसले यदि कोही जेन्टलमेन छ भने, यदि कोही बुद्धिमानी जेन्टलमेन भन्नाले इन्टेलिजेन्ट व्यक्ति छ भने उसले त के गर्छ, यो संसारमा बस्ने चाहना गर्दैन, यो संसारभन्दा निक्लिने चाहना गर्छ। अब फुत्तै उडेर निक्लिँदैन, हैन। त्यसको लागि केही न केही प्रयास गर्नुपर्छ। त्यसको लागि प्रयास भनेको आचार्यहरूले हामीलाई बाटो देखाइदिनु भएको छ, महाजनो येन गतस्स पन्थ। त्यसले जति पनि महाजनहरू हुनुहुन्छ, जनक भीष्म अगाडि के छ, स्वयम्भू नारद शम्भु शम्भु कुमार कपिलो मनु प्रहलाद जनको भीष्मो बलिर्वैया सखी वयम। त्यसले 12 जना महाजनहरू हुनुहुन्छ जसले ती भगवत प्राप्तिको लागि हामीलाई बाटो खुलाइदिइसक्नु भएको छ, कसरी जाने भनेर। यस्तो हुँदैन कि यतो मत ततो पथ भन्ने हुन्छ नि, हैन। आफ्नो जस्तो सिद्धान्त छ त्यही अनुसार गर्ने भक्ति, त्यसलाई पनि भक्ति भन्छ। हिजो एकजना भक्त, एकजना मान्छे आउनुभएको थियो र उहाँले भन्नुभयो, मलाई शास्त्र पढ्यो भने अहङ्कार आउँछ, त्यसले म शास्त्रै पढ्दिनँ भनेर। अनि त्यसको लागि त भगवान हुँदै हुन्छ नि अहङ्कार मेटाउनको लागि। तपाईँले कोही सुयोग्य गुरुको निर्देशनमा बसेर शास्त्र पढ्यो भने त तपाईँलाई थाहा हुन्छ, तपाईँले जति जान्दछ त्योभन्दा धेर गुरुले जान्नुहुन्छ नि, के अहङ्कार आउँछ। त्यसले हामी के गर्छौँ भने आफैले सब कुरा जान्न खोज्छौँ, भक्ति मार्गमा हुन्छौँ। जब भगवानलाई प्राप्त गर्ने क्वेसनमा, भगवानलाई प्राप्त गर्ने यो मार्गमाथि हामीले आफ्नै मेन्टल स्पेकुलेसनद्वारा भगवानलाई प्राप्त गर्न खोज्छौँ, आफ्नै बुद्धि लगाएर मैले यो गरेँ भने चाहिँ भगवान खुसी हुनुहुन्छ है भनेर। हामी यो सोच्दैनौँ कि गुरुले के भन्नुभएको छ त्यो अनुसार भगवान खुसी हुने हो भनेर। तपाईँले भगवानलाई जस्तै डिटी वर्सिप गर्दाखेरि एउटा इक्जाम्पल, तपाईँले भगवानलाई कसरी सजाउनुहुन्छ त्यसमा भगवान खुसी हुनेवाला छैन। तपाईँले कसरी गुरुको निर्देशनमा बसेर भगवानलाई श्रृङ्गार गर्छ त्यसमा गुरु खुसी हुने हो, भगवान खुसी हुनुहुन्छ। जस्तै प्रभुपादको टाइममा हेर्ने हो भने शिष्यहरूले अहिलेको जस्तो जुन इस्कनमा डेकोरेसन हुन्छ हाई क्वालिटीवाला, त्यो डेकोरेसन त्यतिखेर हुँदैन थियो, तर पनि भगवान खुसी हुनुहुन्थ्यो। भगवानलाई राम्रा राम्रा चिजहरू, राम्रा राम्रा ऐश्वर्यहरू, पुरै गरगहनाले सुसज्जित, हैन, भगवानलाई चिटिक्क परेको भगवान। हामीलाई के लाग्छ, भगवान भनेको चिटिक्कै हुनुपर्छ, हैन। यदि भगवानको शरीरमा गरगहना भएन नि हामी भगवानै ठान्दैनौँ। तपाईँले आफैले सोच्नुहोस्, आफ्नो यो एकचोटि बुद्धिलाई दिनुहोस्, यदि भगवानले गरगहना लाउनु भयो भने ला भगवानमा के कमी भयो जस्तो लाग्छ। किनभने हामीले त भगवानलाई ऐश्वर्यबाट पर हेर्नै सकेका छैनौँ, भगवानलाई ऐश्वर्यमा मात्रै हामीले सीमित राखेका छौँ, हैन। भगवानलाई हामीले यो संसारको जुन ऐश्वर्य छ, गरगहना, आभूषण, यसले ती भगवान देखिन्छ है, यसले ती भगवानलाई खतरा लाग्छ जस्तो लाग्छ। तर वास्तविक रूपमा जुन त्यो आभूषण छ जब भगवानको सम्पर्कमा आउँछ त्यो सुन्दर बन्ने हो। भगवान त पहिलेदेखि सुन्दर हुन्छ, उहाँलाई सुन्दर बनाउनलाई थोरै लाएको हो र यो त। यो त त्यो आभूषणलाई सुन्दर बनाउनको लागि, त्यो आभूषण युज होस् भनेर भगवानको सेवामा अर्पण गरे। भगवान त पहिलेदेखि सुन्दर हुनुहुन्छ, उहाँलाई हामीले के डेकोरेट गर्न सक्छौँ र, हैन? मैले यस्तो डेकोरेट गरेँ, मैले यस्तो पगडी बनाएँ, आहा भगवान त आज कति राम्रो देख्नु। भगवान राम्रै हुनुहुन्छ नि, हामीले राम्रो देखाउनै पर्दैन। त्यसले हाम्रो मेन्टल स्पेकुलेसन कस्तो छ भने मैले कसरी गर्दाखेरि भगवान खुसी हुनुहुन्छ भन्ने, तर वास्तविकमा हुनुपर्ने के हो भने गुरुले कुन दृष्टिले हेर्नुहुन्छ अनि त्यो अनुसार त्यो भगवान खुसी हुनुहुन्छ। त्यसले चाहिँ हामीले त्यो दृष्टिले चाहिँ भगवानको सेवा गर्नुपर्छ। जति पनि सेवा गरिन्छ, झाडु बढाल्नेदेखि लिएर एभ्रिथिङ, किचनको सब कुरा भने कसरी कसरी पकाउँदाखेरि भगवान खुसी हुनुहुन्छ। मैले धेर मसला हालेँ भने त्यो जति मिठो भए पनि भगवान खुसी हुनु भएन भने के काम, यदि श्रीमती राधारानीले त्यो जुन तपाईँले अफर गरेको फुडहरू छ त्यसलाई भगवानलाई अफर गरिदिनु भएन भने के काम? तपाईँले जति नै भावले बनाए पनि, जति नै कन्सियसनेस, जति नै हाई चेतना राखेर भजन कीर्तन सुन्दै बनाए, कथा सुन्दै बनाए, आहा आज त कति खतरा हुने भयो भने जस्तो लाग्छ। तर वास्तविकमा त्यो हुँदैन। जबसम्म हामीले इन्टेन्सन बुझ्दैनौँ, गुरुको जबसम्म इन्टेन्सन बुझ्दैन, तबसम्म हामीले जति पनि एक्टिभिटिज गर्छौँ सब समय एव हि केवलम हुन्छ। हाम्रो समय जस्ट व्यर्थको लागि मात्रै हामीले समय खेर फाल्छौँ। त्यसले यो सिद्धान्तहरू किन हामीलाई बताइन्छ भन्दाखेरि कि हामीलाई थाहा होस् हामी कसरी ओरिजिन भएका छौँ, हामी कहाँबाट आएका हौँ, हाम्रो शरीरमा के कस्ता तत्त्वहरूको निर्माण छ र यो शरीर छोडिसकेपछि हाम्रो हालत के हुनेवाला छ भनेर सिद्धान्तहरू बुझ्नको लागि जरुरत छ। सिद्धान्तहरू पढ्नको लागि सृष्टि कसरी विस्तार भयो, सृष्टिको प्रारम्भ कसरी भयो, कोद्वारा सृष्टि प्रारम्भ भयो, को सृष्टिको कर्ता धर्ता हुनुहुन्छ, सब कुरा बुझ्यो भने अनि सजिलो हुन्छ भक्ति गर्नको लागि। नै आफ्नै मेन्टल स्पेकुलेसन हुन्छ, ए ब्रह्माजीले त्यसरी सृष्टि गर्नुभयो अनि यस्तो यस्तो। तर हामीले यदि शास्त्र पढेनौँ भने आफ्नै मेन्टल स्पेकुलेसनले गर्दाखेरि हामीले गलत तरिकाले भगवानलाई बुझ्न सक्छौँ। त्यसले हाम्रो सामर्थ्य केही पनि छैन शास्त्र बुझ्नको लागि। We are just के भनिन्छ यो पपेट भनिन्छ, पपेट जस्तै हो। त्यसले जुन हाम्रो माइन्ड छ, यदि हामीले माइन्ड अनुसार चल्न थाल्यौँ भने हामी फस्छौँ यो संसारमा, दलदलमा। एकचोटि त फसेका छौँ, फेरि फसेको फसे फसेको फसे गर्छौँ। त्यसले दलदलबाट निक्लिनको लागि हामीले सुयोग्य गुरुको निर्देशनमा बसेर शास्त्रहरूको पनि अध्ययन गर्नुपर्छ। नै शास्त्रहरूको, धेरै शास्त्रहरूको अध्ययन गर्दाखेरि हामीमा अहङ्कार आउन सक्छ र त्यो अहङ्कारले गर्दाखेरि हाम्रो भक्ति च्युत थाहा नै हुँदैन हामीलाई भक्ति च्युत भएको। जस्तै एउटा इक्जाम्पल भन्नाले तपाईँले यदि वैष्णव अपराध गर्नुभयो भने झन् तपाईँको यश बढ्छ, झन् तपाईँको कीर्ति गाउँछन् भक्तहरूले, होइन, झन् तपाईँ राम्ररी गाउन थाल्छ, उयो गर्न थाल्छ, तर तपाईँले भगवानको प्रेम ती प्राप्त गर्दैन। तपाईँलाई झन् विमुख विमुख गराउँदै गराउँदै भगवानले भौतिक संसारमा फेरि फसाइदिनुहुन्छ। किनभने जब हामीले वैष्णवलाई अपराध गर्छौँ, स्वतः रूपमा त्यो अपराधले गर्दाखेरि मटेरियल अपुलेन्सहरूको हामीमा बढ्दो उयो हुन्छ, आकर्षण बढ्छ मटेरियल अपुलेन्सतिर, राम्रो ठाउँतिर जाने, राम्रो घुम्ने, राम्रो खाने, राम्रो लाउने, शरीरलाई तन्दुरुस्त राख्ने, यस्ता यस्ता चिजहरूप्रति हामी धेरै आकर्षित हुन्छौँ, न कि भगवानको कसरी सेवा गर्ने, रात दिन भगवानलाई कसरी सम्झिने हो त्यो त्यसमा चिन्तन भन्दाखेरि पनि हामीले आफ्नो बडीली जति पनि वरिपरिको चिजहरू छ त्यसमा हामीले चिन्तन बढी गर्छौँ। जब हामीले अपराधको उयो के भन्छ लेभल बढाउँदै जान्छौँ, जब भक्तिमा अगाडि फर्स्टमा आउँदाखेरि त अपराधको लेभल शून्य हुन्छ, होइन, जुन वैष्णव अपराध नाम अपराधको लेभल शून्य हुन्छ। तर हाम्रो यस्तो चेतना छ कि हामीले त्यो अपराधलाई शून्यमा राख्न चाहँदैनौँ, किनभने अब जीवको प्रवृत्ति भनेकै नराम्रो कार्य गर्नेछ पहिलेदेखि। त्यहीले हामीले भक्तिमा आइसकेपछि पनि नाम अपराध त स्वतः रूपमा भइहाल्छ नाम जप गर्दाखेरि। त अझै नाम अपराध त तपाईँले हरिकीर्तनबाट त्यसलाई टार्न सक्छ, तर जुन वैष्णव अपराध छ, यो वैष्णव अपराध त मत्ता हात्ती जस्तै हो। यदि एकचोटि मत्ता हात्ती राम्रो बगैँचामा पस्यो भने उसले के गर्छ? हजुर, सबै खाइदिन्छ। तर हामीलाई यो सुन्दाखेरि राम्रो लाग्छ, तर व्यवहारमा हामीले उतार्न धेरै गाह्रो हुन्छ। हाम्रो जुन वैष्णव अपराध छ यो भनेको मत्ता हात्ती जस्तै, हामीले यस्तो ठुलो राम्रो बगैँचा बनाएका हुन्छौँ भक्ति गरेर, राम्रो सेचन गरेका हुन्छौँ श्रवण कीर्तनद्वारा, होइन, भक्तहरूको सङ्गतद्वारा, प्रभुपादको पुस्तकद्वारा, हरिनाम सङ्कीर्तनद्वारा। तर त्यो जब वैष्णव अपराध गर्छौँ स्वतः रूपमा सब विखण्ड हुन्छ। जसरी सुकुम्बासी बस्तीहरू डोजरले भत्कायो नि, होइन, त्यस्तै गरी हाम्रो यो पनि भक्ति लाइफ पनि त्यसरी नै हुन्छ। भक्तिलताको बीज पनि अब अगाडि बढ्न छोड्छ, भक्तिलताको बीज पनि त्यहाँ स्टप हुन्छ, पज हुन्छ। त्यसले वैष्णव अपराध चाहिँ सबैभन्दा ठुलो घातक चिज हो। यदि तपाईँले वैष्णव अपराध गर्नुभयो भने जन्म जन्मान्तरसम्म तपाईँले भगवानको भक्ति गर्ने अवसर प्राप्त गर्दैन। त्यसले वैष्णव अपराध अझै त्योभन्दा हाई भनेको त गुरु अपराध हुन्छ, गुरुको अवज्ञा गर्नु, गुरुको निर्देशनलाई नटेर्नु सबैभन्दा ठुलो अपराध हुन्छ। त्यसले यदि हामीले यो अपराधहरू बचेर र सिद्धान्तहरूलाई आफ्नो जीवनमा अपनायौँ भने ती भगवानलाई प्राप्त गर्न सजिलो हुन्छ। जुन भगवानको भक्ति मार्ग छ यो भनेको सरल छ। त्यसले प्रभुपादले भन्नुहुन्थ्यो, this bhakti life is so simple that you can miss it भनेर। यति सिम्पल छ भक्ति लाइफ, बिहान उठ्ने, मङ्गल आरती आउने, च्यान्टिङ गर्ने, भागवतम श्रवण गर्ने, भक्तहरूको सङ्गत गर्ने, हरिनाम सङ्कीर्तन जाने, बुक डिस्ट्रिब्युसन जाने, जति पनि एक्टिभिटी छन् सब त्यो गर्दै गर्दाखेरि भक्ति अगाडि बढ्दै बढ्दै जान्छ। तर जब भक्ति अगाडि बढ्दै गइसकेपछि केही वर्ष पछाडि टेस्ट आउन छोड्नु भनेको ती हामीले अपराधहरूको सङ्ख्या बढाउनु हो। जब हामीले अपराधहरूको सङ्ख्या बढ स्वतः रूपमा हामीलाई टेस्ट आउन छोड्छ, किनभने हामीले नाम अपराध त क्षण क्षणमा गर्छौँ। जस्तै यो पहिलो भनेकै वैष्णव अपराध छ नाम अपराधमा, र लास्टको जुन छ ध्यानपूर्वक जप नगर्नु, यो त म्याक्सिमम हुन्छ भक्तहरूको। ध्यानपूर्वक त गरिँदै गरिँदैन। ध्यानपूर्वक भनेको यस्तो होइन कि पुरै आँखा चिम्लेर अनि त्यो एउटामा केन्द्रित हुने, यस्तो ध्यानपूर्वक भनेको त्यो भगवानको जुन नाम छ नाममा ध्यान दिनु भनेको हरे कृष्ण भन्दाखेरि त्यो सुन्नुपर्छ। यदि सुनिएन भने त नाम जप गरेको फाइदै छैन नि। तर हाम्रो के हुन्छ परिस्थिति भन्दाखेरि हामीले नाम जप गर्दा गर्दाखेरि आफ्नो यो जो पर्सनल मोटिभेसनलाई अगाडि बढाउँछौँ, तर भगवानको जुन भगवानलाई हामीले टाइम दिनुपर्ने त्यो टाइम नदिएर आफ्नो लागि फेरि टाइम निकाल्छौँ। त्यसैले यो जुन अपराध छ, अपराधको जब हामीले श्रेणी बढाउँदै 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 जान्छौँ, लेभल बढाउँदै गइसकेपछि हामीहरू फेरि यस दलदलमा फस्छौँ, पुनरपि जननम पुनरपि मरणम। त्यति मात्रै भए त हुन्थ्यो जन्मिनु र मर्नुपर्ने जस्ता। त्यो बिचको जुन छ जन्मिनु र मर्नुपर्नेको जुन बिचको टाइम छ त्यसमाथि हामीले नपाएको दुःख पाइन्छ, नसोचेको दुःखहरू। त्यसैले यो वैष्णव अपराध नाम अपराधहरूबाट बचेर भगवान नामको जप गर्नुपर्छ। त्यसैले विभिन्न आचार्यहरूले गाउनुहुन्छ, कब मैले ती हजुरको नाम जप्न सक्छु जब ती म अपराध रहित हुन्छु, जब मैले अपराध नगरिकन हजुरको नाम जप गर्न सक्छु त्यतिखेर ती म आफूलाई भाग्यमानी ठान्छु भनेर भन्नुहुन्छ। त्यसैले हामी भाग्यमानी भइसकेका छौँ। भगवानको भक्तिमा लाग्नु भनेकै सबैभन्दा भाग्यशालीको कुरा हो। भाग्यशाली व्यक्ति मात्रै भगवानको भक्तिमा लाग्न सक्छ, हो थाहा छ, तर हामीले फेरि त्यो भाग्यलाई गुमाउन चाहन्छौँ अपराध गरेर। जब हामीले अपराध गर्छौँ स्वतः रूपमा भाग्य फेरि हामीबाट टाढा हुन्छ। जुन हामीले पाएका छौँ, जुन अवसर प्राप्त गरेका छौँ भक्ति मार्ग गर्ने, त्यो भक्ति मार्गको अवसरलाई फुल युटिलाइज गर्नको लागि के गर्नुपर्छ भने जुन यो पहिला पनि हामीलाई एबिसिडी भनिन्छ र अन्तिमसम्म पनि यो एबिसिडी काम लाग्छ, एसोसिएसन, बुक रिडिङ, च्यान्टिङ र भगवानको प्रसाद सेवन गर्ने। त्यसले लास्ट अन्तिम स्टेजसम्म यही एबिसिडी काम लाग्छ। हामीले पहिला पढ्यौँ त्यस पछाडि अवधि गर्नु पर्दैन जस्तो होइन। यो एबिसिडी भक्तिको सुरुवातमा पनि यही हो र अन्त्यमा पनि यही हो। त्यसले जुन यो भक्तिको तपाईँले प्रोसेस गर्नुहुन्छ, यो प्रोसेस नै रिजल्ट हो, कुनै छुट्टैवाला रिजल्ट पाउनु हुनेवाला छैन। तपाईँले जुन भगवानको नाम जप गर्दै हुन्छ अहिले, पछि गएर पनि शुद्ध भक्ति गरेपछि भगवानको नाम जपै गर्ने हो। कुनै अर्कै छुट्टै दुनियाँ हुन्छ, छुट्टै दुनियाँमा मैले केही अर्कै एक्टिभिटिज गर्छु कि जस्तो लाग्छ भने त्यति त्यस्तो त्यो केही पनि हुँदैन, किनभने साध्य नै सरी साधन नै साध्य हुन्छ। जुन प्रोसेस छ त्यही नै रिजल्ट हो हाम्रो लागि। त्यसले शुद्ध भक्ति गरिसकेपछि पनि जुन प्रोसेस तपाईँले अप्नाइराख्नु भएको छ, च्यान्टिङ गर्ने, भक्तको एसोसिएसन गर्ने, सेवा गर्ने, अनि अरू जति पनि एक्टिभिटिज छन् सब भनेकै शुद्ध भक्ति पछाडि पनि त्यही गर्ने हो। तर त्यो शुद्ध चेतनाले गरिन्छ शुद्ध भक्ति पछाडि। यो भनेको हामीले भौतिक चेतना युक्त भएर गरिन्छ। त्यसले यसमा डिफरेन्स अलिकति मात्रै छ। त्यसले हामीले जब भौतिक चेतनालाई पर राखेर भगवानको लागि गर्छौँ त्यस पछाडि हामी शुद्ध चेतनामा स्थिर हुन सक्छौँ। शुद्ध चेतना भनेको केवल कृष्णको खुसीको लागि गर्ने। जस्तै हामी नाच्छौँ कसको खुसीको लागि? अरूलाई देखाउन वा आफ्नो शरीरलाई तन्दुरुस्त बनाउनको लागि। के मोटिभेसन छ त्यसले नै असर गर्छ। जस्तै हाम्रो जुन इन्टेन्सन छ त्यो इन्टेन्सन अनुसार अगाडिको इन्भाइरोमेन्टहरूको निर्माण हुन्छ। तपाईँको जस्तो तपाईँ अपराध गर्न पुरै माहिर छ भने वरिपरि भक्तहरू पनि त्यस्तै भेटाउनुहुन्छ अपराध गरिराख्नु, होइन? त्यसले यदि तपाईँ भक्तिमा पुरै दृढ हुन चाहन्छ भने वरिपरि भक्तहरू पनि त्यस्तै खालके देख्नुहुन्छ। यदि ईर्ष्यालु आफूसँग छ भने, ईर्ष्या छ भने वरिपरि पनि ईर्ष्या गर्ने भक्तहरूको भिड जम्मा हुन्छ। त्यसले हाम्रो इन्टेन्सन जस्तो छ अराउन्ड इन्भाइरोमेन्ट पनि त्यस्तै हुन्छ। त्यसले जति पनि हामीले यो भक्तिको प्रोसेस गर्छौँ हामीले रिजल्ट पाउने पनि त्यही हो। त्यसले हामीले कुनै नयाँ चिज पाउँदैन, किनभने हामी रजोगुणमा हुँदाखेरि हामीलाई नयाँ नयाँ चिजहरूको चाहिन्छ, तर नयाँ चिजहरू हामीले केही पनि पाउनेवाला छैन। जे चिज हामीले गरेका छौँ त्यो शुद्ध चेतनामा हामीले प्राप्त गर्नेवाला छौँ। त्यसले जुन यहाँ कपिल देवले देवहूति मातालाई भन्दै हुन्छ 24 तत्त्वको बारेमा, कसरी यो संसारको सृष्टिको निर्माण हुन्छ भने 24 तत्त्व भन्नाले 5वटा स्थूल तत्त्वहरू, आकाश, वायु, अग्नि, जल, पृथ्वी, अनि 5वटा सूक्ष्म तत्त्वहरू, यो टेस्ट, स्वाद, गन्ध, स्पर्श, दृष्टि, अनि स्वाद, गन्ध, स्पर्श, दृष्टि, हियरिङलाई के भन्छ?
सुन्ने हो, तर अर्कै शब्दमा के भन्छ? हियरिङ भन्छ इङ्ग्लिसमा। त्यो अनि अर्को अन्तःकरण, चारवटा अन्तःकरण भनेको मन, बुद्धि, अहंकार र आत्मा। र पाँच ज्ञानेन्द्रिय भनेको आँखा, नाक, मुख, छाला, कान। अनि पाँचवटा कर्मेन्द्रियहरू भनेको खुट्टा, हात र अनि दुईटा मल, एउटा मलद्वार र एउटा के हो नेपालीमा मलाई थाहा छैन। त्यसले यिनीहरू 24 तत्त्वहरूको जब यो प्रधानमा हुन्छ, प्रधानमा भइसकेपछि जब भगवानले उयो गर्नुहुन्छ त्यस पछाडि यो संसारको सृष्टिको प्रारम्भ हुन्छ। त्यसले जब हाम्रो शरीरलाई जलाइन्छ, जलाइने भनेको यो हाम्रो पाँचवटा स्थूल तत्त्वहरू फेरि त्यहीँ गएर मिसिन्छ। यो संसारमा यदि यो शरीरमा, हाम्रो शरीरमा अर्थ एलिमेन्ट, पृथ्वी एलिमेन्ट छ भने पृथ्वीमै गएर मिसिन्छ, आगो एलिमेन्ट आगोमै गएर मिसिन्छ, जुन इथर भनिन्छ, एयर, त्यो पनि उयो हावामै गएर मिसिन्छ। त्यसले हामीले संसारमा हामी वास्तविक रूपमा हामी आत्मा हो भनेर यहीँबाट बुझ्न सकिन्छ। त्यसले अन्तिममा कपिल देवले शिक्षा दिइसकेपछि हामी आत्मा हो, आत्माको कर्तव्य भनेको भगवानको सेवा गर्नु हो भनेरै पछि उयो गरेर एसेन्स दिनुहुन्छ। त्यसले हामीले थाहा पाइसकेका छौँ एसेन्स, होइन? तर यो हामीले स्टेप बाई स्टेप वाइज पढ्यौँ भने चाहिँ कसरी त्यो हामी आत्मा हो भनेर पनि बुझ्न सक्छौँ। आजलाई यति नै गरौँ। श्रील प्रभुपाद की जय। निताई गौर प्रेमानन्दे हरि हरि। हजुरहरूको केही प्रश्न जिज्ञासा छ भने?